जब जनयुद्धको सुरुवात शङ्खघोष भयो, तत्पश्चात हामी त्यति बेला म विद्यार्थी थिएँ र विद्यार्थी सङ्गठनमा बस्दै गर्दाखेरि हामीलाई विभिन्न दबावहरू, हामी सिम्ली पढ्दै गर्दाखेरि पुलिसले चाहिँ विभिन्न यातनाहरू दिने, मानसिक यातनाहरू दिने, भौतिक यातनाहरू दिने, अनि पुलिस चौकीमा लिएर आफ्नो पढ्ने इच्छा हुँदाहुँदै पनि हामीले चाहिँ एकदम बाध्य भएर चाहिँ हामीले पुलिस प्रशासनको दबाब र उनीहरूको चाहिँ दमनको कारणले गर्दाखेरि हामी चाहिँ पढाइ छोड्न बाध्य भयौँ।
हजुर। हजुर। हजुर।
युद्ध दृष्टिकोणले हेर्दाखेरि, सैन्य दृष्टिकोणले हेर्दाखेरि चाहिँ दुनै कब्जा गर्नलाई चाहिँ अरू सदरमुकामभन्दा चाहिँ भौगोलिक हिसाबले चाहिँ त्यो असाध्यै राम्रो थियो, हजुर सहज थियो भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो गरेका हौँ जस्तो लाग्छ।
हजुर। राम्रो छ, सहज थियो। हजुर। हजुर।
लडिसकेपछि अब हाम्रो क्षतिको विवरण चाहिँ हामीले गर्थ्यौँ भने चाहिँ उनीहरूको क्षतिको विवरण हामीले गर्दैनथ्यौँ र बाँकी जति आत्मसमर्पण गर्थ्यो तिनीहरू सबैले चाहिँ हामीले कब्जामा ल्याउँथ्यौँ र प्रशिक्षण दिएर हामीले चाहिँ केही दिनपछि हामीले छोडिदिने गर्दथ्यौँ।
हजुर। हजुर।
मलाई एउटा कुरा याद छ, हामी चाहिँ जब माथि त्यो हिमाल नै भनौँ, त्यहाँ हिउँ प्रायः हिउँ नै जमिराखेको हुन्छ, त्यो ठाउँमा जाँदाखेरि मेरो प्लास्टिक ओढायो, त्यति बेला चाहिँ मैले प्लास्टिक ओढाएर हिउँ परिरहेको थियो।
हजुर। ए हजुर।
उतापट्टि जाँदाखेरि, दुनै जाँदाखेरि त्यति बेला मेरो प्लास्टिक ओढाइसकेपछि म हिउँ हिउँै चाहिँ हिँडेँ र मलाई असाध्यै पीडा भयो, मलाई असाध्यै चाहिँ भौतिक पीडा भइसकेपछि म चाहिँ त्यति बेला रोएको थिएँ।
हजुर। हजुर। खाली। हजुर। चिस।
त्यो कब्जा भइसकेपछि हामी फर्किँदै गर्दाखेरि माथि होलेरीमा आयौँ है।
हजुर।
होलेरीमा आइसकेपछि त्यहाँ माथि हवाई के भन्छ यो हवाई फायरिङ सुरु भयो होइन, राज्य पक्षबाट चाहिँ हवाई फायरिङ सुरु भयो।
हजुर।
त्यसपछि चाहिँ सेनाहरू चाहिँ तल त्रिवेणी भन्ने चाहिँ एउटा खोलामा ल्याएर सेनाहरू बसालिदियो अगाडि हामी हिँड्दै गर्दाखेरि, हजुर ब्लक गर्नुको लागि।
ए यहाँलाई ब्लक गर्नुको लागि। हजुर।
त्यहाँ चाहिँ सेनाहरूसँग हाम्रो कमान्डरहरूले चाहिँ वार्ता गर्नुभयो सँगै बसेर होइन।
हजुर।
अनि त्यसपछि सेनाले हाम्रो चाहिँ नाकाहरू खोलिदियो, छोडिदियो, अनि हामी अगाडि बढ्यौँ होइन।
हजुर।
एउटा कुरा के हो भन्दाखेरि अब जनपद प्रहरी भनेको सामाजिक सुरक्षा न्यायतिरको मान्छेहरू भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ युद्ध सम्बन्धीका धेरै ज्ञानहरू चाहिँ त्यति हुँदैन थियो जस्तो लाग्छ मलाई। किनभने आफूले जित्दाखेरि अति मातिने र हार्दाखेरि आत्तिने खालको चाहिँ उनीहरूको विशेषता रहन्थ्यो।
हजुर।
मोर्चामा जानुभन्दा अगाडि हाम्रा कमान्डरहरू रक्कीको लागि चाहिँ जाने गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
विशेष गरेर हाम्रो दिउँसो पनि हाम्रो सिभिलमा चाहिँ हाम्रो कमान्डरहरू जानुहुन्थ्यो भने चाहिँ दुश्मनको क्याम्पको वरिपरि, राति पनि दुश्मन कहाँ कहाँ बस्छ, कतिवटा सेन्ट्री पोस्टहरू छन्, कुन पोजिसनमा छ, उसको चाहिँ अब उसको फाउन्डेसनहरू कस्तो छ।
हजुर। हजुर। हजुर।
हाम्रो निर्देशन के थियो भन्दा त्यतिखेर पार्टीको निर्देशन हामीले कब्जा नगरुन्जेलसम्म एक हप्ता भए पनि हामी चाहिँ दुश्मनको किल्लालाई चाहिँ हामीले चाहिँ तोडेर त्यो दुश्मनको किल्लालाई चाहिँ हामीले चाहिँ सफल पारेर चाहिँ आउनुपर्छ, त्यहाँ कब्जा गरेर आउनुपर्छ भन्ने चाहिँ निर्देशन थियो।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द, सदाझै फेरि पनि हाम्रो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता टेकबहादुर बुढा, साथमा क्यामेराम्यानमा हुनुहुन्छ मिश्रराज बुढा मगर मोसेज। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका प्लाटुन कमान्डर। उहाँसँग रहेर उहाँले 10 वर्ष जनयुद्धमा भोग्नुभएका विभिन्न लडाइँका अनुभूतिहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँको परिचयबाट हाम्रो दर्शकवृन्दहरूलाई हामी सुरु गर्छौँ, परिचय दिएर हामी सुरु गर्छौँ।
सम्पूर्णमा मेरो नमस्कार।
हजुर।
मेरो नाम दिपक बाँठामगर, उपनामले चाहिँ शक्ति भनेर चिनिने गर्छु।
हजुर।
मेरो सानीबेरी गाउँपालिका वडा नम्बर 5 मा घर पर्छ।
हजुर। हजुर। सन्चै हुनुहुन्छ अरू?
अरू ठिकै छ।
हजुर। कस्तो प्रकारले जीवन बिताइराख्नु भएको छ अहिले पछिल्लो समयमा?
अहिले पछिल्लो समयमा यो पारिवारिक प्लस थोरै राजनीतिमा अनि इन्भल्भ छु अहिले।
हजुर। हजुर। स्थानीय स्तरबाट गरे।
हजुर, स्थानीय स्तरबाट सानीबेरी गाउँपालिकाको यो हाम्रो महाधिवेशन हुनुभन्दा अगाडि म पार्टीको सचिव थिएँ, पालिकाको सचिव, र अहिले चाहिँ उपाध्यक्ष भएर अहिले काम गरेर आएको छु र पार्टीलाई पनि त्यत्तिकै टाइम दिइरहेको छु।
हजुर। ए हजुर। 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 ए ए एकदम राम्रो। भनेपछि यहाँ एकजना घाइते योद्धा पनि हुनुहुन्छ लडाइँमा।
हो।
हजुर। यहाँ चाहिँ घाइते कहाँ हुनुभयो?
म 2059 साल चैत्र समथिङ 11 गते, 11 गते म्याग्दी जिल्लाको बेनी आक्रमणमा चाहिँ घाइते हुन पुगेँ।
हजुर। ए कस्तो ठाउँमा?
त्योभन्दा अगाडि चाहिँ घाइते धेरै ठाउँमा भइयो, तर त्यति सिकिस्त चाहिँ भएन, सामान्य नै घाइते हुन पुगेँ।
हजुर। हजुर।
र अलि विशेष गरेर म बाहिरै रिफर हुनुपर्ने, उपचारको लागि चाहिँ बाहिरै जानुपर्ने अवस्था चाहिँ मेरो
हजुर। ए
त्यहाँ बेनीमा चाहिँ अलि हजुर सकस्त घाइते चाहिँ हुन पुगेँ।
बेनी आक्रमणमा। ए कस्तो कस्तो ठाउँमा गोली लाग्यो त्यति बेला तपाईँ चाहिँ?
हामीहरू खास हाम्रो निर्देशन के थियो भन्दा त्यतिखेर पार्टीको निर्देशन
हजुर।
हामीले कब्जा नगरुन्जेलसम्म एक हप्ता भए पनि हामी चाहिँ दुश्मनको किल्लालाई चाहिँ हामीले चाहिँ तोडेर त्यो दुश्मनको किल्लालाई चाहिँ हामीले चाहिँ सफल पारेर चाहिँ आउनुपर्छ, त्यहाँ कब्जा गरेर आउनुपर्छ भन्ने चाहिँ निर्देशन थियो।
हजुर।
तसर्थ हामी त्यही अनुसार त्यही योजनाबद्ध ढङ्गले चाहिँ हाम्रो सम्पूर्ण हात हतियार गोलीकट्ठादेखि लिएर हाम्रा स्वयंसेवक र हाम्रो रिजर्भ फोर्स पनि हामीले चाहिँ त्यही तयारीका साथ हामी अगाडि बढ्यौँ।
हजुर। हजुर।
हाम्रो राति 9:30 बजे पहिलो फायरिङ खुल्यो र पहिलो फायरिङपछि हामीले निरन्तर रातभरि चाहिँ हामी लड्यौँ।
हजुर।
विशेष गरेर भेरी कर्णालीको साथीहरू भेक भन्थ्यौँ हामीले त्यतिखेर।
हजुर।
भेरी कर्णालीको पिएलए साथीहरू चाहिँ यता हाम्रो यता माथिल्लो साइड यो कस्तो बेनी बजार पनि कस्तो छ भन्दाखेरि अलिक तल खोजमा छ, अनि यतातिरबाट कालीगण्डकी आउने र उतातिरबाट अर्को सानो सानो खोला आउँछ।
हजुर। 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 हजुर।
त्यो सानो खोलातिरको साइडतिरबाट चाहिँ भेरी कर्णालीको साथीहरू प्यारालाल फर्मेसनमा उहाँहरू चाहिँ त्यसरी जानुभयो, अगाडि बढ्नुभयो भने हामीहरूको डिभिजन प्रभाकर, जो हाम्रो प्रभाकर हुनुहुन्छ जनार्दन शर्मा, उहाँको कमानमा चाहिँ हाम्रो डिभिजन चाहिँ कालीगण्डकीको चाहिँ तिरतिर भएर चाहिँ हामी टुटीखेलको साइडतिरबाट चाहिँ हाम्रो कम्पनी चाहिँ टुटीखेलको साइडतिरबाट गएका थियौँ।
ए हजुर। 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 ए हजुर। हजुर।
अनि रातभरि हामी लड्यौँ।
हजुर।
अनि त्यसपछि हाम्रो विशेष कस्तो पर्दियो भन्दाखेरि त्यहाँ दुश्मनहरू फोर्टिफिकेसन उसको चाहिँ बलियो, एकदमै बलियो फोर्टिफिकेसन भएको कारणले गर्दाखेरि हामीले चाहिँ रातभर प्रयास गरे तापनि हामीले चाहिँ कब्जा गर्न सकेनौँ र उज्यालो भयो।
ए हजुर। हजुर।
उज्यालो भइसकेपछि नै हामीले चाहिँ आफ्नो बङ्करहरू हामीले आफै खन्दै, बङ्करहरू खन्दै अनि त्यसबाट लड्दै गर्ने अवस्था चाहिँ सिर्जना भयो।
हजुर।
त्यति बेलै हामीले जिपर्काको हामीले चाहिँ सबै चाहिँ सेन्ट्री पोस्टहरू कब्जा गरिसकेपछि जिपर्का पुरै जलिराखेको अवस्था थियो र त्यतिखेर जिपर्का भित्र छिर्ने, म त्यति बेला एसाल्ट ग्रुपको चाहिँ कमान्डर थिएँ।
हजुर।
त्यति बेला एसाल्ट ग्रुप चाहिँ हाम्रो 5 जनाको रहन्थ्यो।
ए हजुर। हजुर।
हाम्रो एसाल्ट जाँदै गर्दाखेरि अगाडि बढ्दै गर्दाखेरि प्राङ्गणमा गेट थियो, गेटभन्दा भित्र गइसकेपछि त्यो जिपर्काको प्राङ्गणमा चाहिँ दौडेर अगाडि बढ्दै गर्दाखेरि पारीबाट सेनाले हानेको गोली,
हजुर। ए
शाही सेनाले हानेको गोली चाहिँ 2 इन्च मोटर चाहिँ अब त्यहाँ बिचमा खसिसकेपछि म त्यही बिच मैदानमा चाहिँ अब घाइते हुन पुगेँ र एकजना साथीले चाहिँ मलाई रिसिभ गरेर हाम्रो एचक्यू भन्ने हुन्थ्यो, एचक्यू चाहिँ हाम्रो लडाइँभन्दा हाम्रो मोर्चाभन्दा थोरै चाहिँ 1 किलोमिटर अलि टाढा हुन्थ्यो र त्यहाँ लगेँ।
हजुर। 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 ए हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ घाइते हुन पुग्यौँ।
ए हजुर। हुन्छ। त्यो बेनीको लडाइँको अथवा बेनीको मोर्चाको बारेमा विस्तृत रूपमा हामी आउँदा दिनमा कुराकानी गर्नेछौँ। अहिले भने हामी चाहिँ यहाँ चाहिँ कसरी चाहिँ पार्टीमा यहाँ लाग्नुभयो भन्ने कुरो छोटकरीमा हामीलाई बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई। त्यस पछाडि चाहिँ यहाँको पहिलो आक्रमण कहाँ थियो र कसरी चाहिँ यहाँ चाहिँ लडाइँमा सहभागी भयो भन्ने कुरालाई चाहिँ बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
धन्यवाद क्वेसनको लागि। विशेष गरेर 2052 साल फागुन 1 गतेदेखि जब जनयुद्धको सुरुवात शङ्खघोष भयो, तत्पश्चात हामी त्यति बेला म विद्यार्थी थिएँ र विद्यार्थी सङ्गठनमा बस्दै गर्दाखेरि हामीलाई विभिन्न दबावहरू, हामीले सिम्ली पढ्दै गर्दाखेरि पुलिसले चाहिँ विभिन्न यातनाहरू दिने, मानसिक यातनाहरू दिने, भौतिक यातनाहरू दिने, अनि पुलिस चौकीमा लिएर चाहिँ हामीलाई चाहिँ रातभरि चाहिँ अब हिरासतमा राख्ने, त्यहाँ चाहिँ अब भौतिक यातनासम्म दिने कुराहरू हामीलाई चाहिँ पर्दाखेरि विद्यार्थी कालमा पनि तत्कालीन राज्यले चाहिँ हामीलाई त्यसरी चाहिँ दबाब दिने गर्यो।
हजुर। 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 हजुर।
आफ्नो पढ्ने इच्छा हुँदाहुँदै पनि हामीले चाहिँ एकदम बाध्य भएर, हामी बाध्य भएर चाहिँ हामीले पुलिस प्रशासनको दबाब र उनीहरूको चाहिँ दमनको कारणले गर्दाखेरि हामी चाहिँ पढाइ छोड्न बाध्य भयौँ।
हजुर।
र मैले गाउँमा बसिसकेपछि, पढाइ छोडिसकेपछि पनि गाउँमा विभिन्न सङ्गठनमा म क्रियाशील रहँदै 2056 साल फागुन 1 गते
हजुर। हजुर। हजुर।
म डब्लुटी भएको हो। मैले ठ्याक्कै 52 फागुन 1 गते चाहिँ जनयुद्धको जब घोषणा भयो, जनयुद्धको सुरुवात भयो, त्यहीलाई दिन पारेर म पनि 2056 साल 4 वर्ष अगाडि, 4 वर्षपछि जनयुद्ध सुरु भएको 4 वर्षपछि चाहिँ म पनि फागुन 1 गते चाहिँ डब्लुटी भएँ, पूर्णकालीन भएर चाहिँ मैले चाहिँ म अगाडि बढेँ।
ए हजुर। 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 हजुर।
तसर्थ म त्यति बेला तत्कालीन हाम्रो कस्तो रहन्थ्यो भन्दाखेरि हामी सिधै चाहिँ सेनामा जान पाउँदैनथ्यौँ।
त्यति बेलाको संरचना।
त्यति हजुर त्यति बेला संरचना कस्तो थियो भन्दाखेरि अलिक कडा नै हुन्थ्यो र हामीलाई चाहिँ शारीरिक तन्दुरुस्ती, प्रशिक्षण अनि त्यसपछि हाम्रो चाहिँ तालिम सबै पूर्ण रूपमा भइसकेपछि मात्रै हामीलाई चाहिँ मोर्चाहरूमा लड्नुको लागि हामी तयार हुन्थ्यौँ र त्यो योग्य बन्थ्यौँ।
ए हजुर। हजुर।
तसर्थ मैले 6 महिना जति चाहिँ मलेसिया भन्ने हुन्थ्यो, यो गाउँ स्थानीय लेभलमा चाहिँ सामान्य भरुवा बन्दुकहरू, ग्रेनेडहरू बोकेर चाहिँ हामी हिँड्ने गर्थ्यौँ।
हजुर।
शान्ति सुरक्षा स्थानीय लेभलमा चाहिँ शान्ति सुरक्षाको काम हामीले चाहिँ मलेसियाले गर्थ्यो भने म 6 महिना चाहिँ त्यसमा चाहिँ आबद्ध भएँ र त्यसमा काम गरेँ।
हजुर। ए हजुर हजुर
र त्यसपछि त्योभन्दा अलिकति माथिल्लो लेभलको चाहिँ अब स्क्वाड भन्ने हुन्थ्यो। त्यो हाम्रो लगभग साबिकका 3वटा 4वटा गाविस अथवा 5वटा गाविससम्म पनि मिलाएर एउटा एरिया बनाएको हुन्थ्यो, त्यो क्षेत्र छुट्याएको हुन्थ्यो।
हजुर हजुर
त्यो एरियामा एउटा एरियामा एउटा स्क्वाड हुन्थ्यो र त्यहाँ म 1.5 वर्ष जति
हजुर। स्क्वाडमा रहेर।
स्क्वाडमा रहेर काम गरेँ। र सँगसँगै हामीले चाहिँ पिएलएमा जानको लागि, प्लाटुनमा जानको लागि हामीले चाहिँ त्यति बेला कम्पनी गठन भएको थिएन हाम्रो चाहिँ त्यतिखेर 4वटा मात्रै प्लाटुनहरू थिए।
ए हजुर हजुर हजुर। प्लाटुनहरू रहेछ।
हजुर, 57 सालतिरको कुरा हो।
हजुर।
4वटा मात्रै प्लाटुन थिए। 1 नम्बर प्लाटुन रोल्पा, 2 नम्बर रुकुम, 3 नम्बर जाजरकोट, 3 नम्बर सल्यान र 4 नम्बर जाजरकोट जस्तो समथिङ मलाई लाग्छ।
ए हजुर
अहिले चाहिँ धेरै अगाडिको कुरा भएको कारणले गर्दाखेरि अलि बिर्सिन पुगेँ।
हजुर हजुर हजुर
त्यसपछि मलाई स्क्वाडमा काम गरिसकेपछि अब चाहिँ यो कमरेडहरूको मूल्याङ्कन अनुसार अब चाहिँ म योग्य बने, अब दुश्मनको किल्लाहरूमा गएर चाहिँ म चाहिँ अब लड्न सक्छु भन्ने कुराहरू चाहिँ युद्ध कौशल चाहिँ मैले आर्जन गरेँ भन्ने कुराहरू मलाई पनि महसुस थियो।
हजुर हजुर। ए हजुर
तसर्थ हाम्रो कमान्डर, आदरणीय कमान्डरहरूको चाहिँ सल्लाह सुझाव अनुसार मलाई चाहिँ 5 नम्बर प्लाटुन भर्खर गठन भएको थियो, जो प्लाटुन चाहिँ म्याग्दी, बागलुङ र मुस्ताङ 3वटा जिल्लामा खट्ने गरेर चाहिँ 5 नम्बर प्लाटुन चाहिँ गठन भएको थियो।
हजुर गरेको थियो। हजुर
तसर्थ हामी रुकुम जिल्लाबाट चाहिँ हामी 5जना रुकुम जिल्लाका सबै सहयोगी साथीहरू चाहिँ 5जना चाहिँ हाम्रो त्यहाँ गयौँ। रुकुम जिल्लाले चाहिँ त्यो कोटा पायो र हामी 5जना चाहिँ त्यहाँ प्रस्थान गऱ्यौँ र त्यही प्लाटुनबाटै चाहिँ मेरो चाहिँ युद्ध मोर्चाको चाहिँ सुरुवात भयो।
हजुर। ए ए त्यसरी पछि गएर प्लाटुनमा सहभागी हुँदै गर्दाखेरि यहाँलाई चाहिँ सैन्य ट्रेनिङहरू, तालिमहरू यहाँले प्राप्त गर्नुभयो।
हामीले बिचबिचमा हामीले यस्तो हुन्थ्यो, हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि अब हामी युद्ध मोर्चामा अब युद्ध मोर्चा लड्नु पऱ्यो भने हामी एउटा मार्चिङमा हुन्थ्यौँ, एउटा मार्चमा हुन्थ्यौँ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि हामी चाहिँ अब रेस्ट टाइममा चाहिँ हामी रेस्ट गरिदिन्थ्यौँ, हामीले रेस्ट गरिदिन्थ्यौँ।
हजुर
जनताहरूको घर दैलोमा गएर ट्रेनिङ स्तरहरू छानेर अनि उहाँहरूसँगै खाने, उहाँहरूसँगै बस्ने र हामीहरू चाहिँ प्रत्येक दिन चाहिँ हामीले ट्रेनिङ गर्ने चाहिँ हामीले प्रत्येक दिन ट्रेनिङ नै गर्छौँ।
हजुर अँ हजुर
अब सामान्य त्यो बिहानको रोलकाल त अब त्यो फरक नै हुने भयो, त्यो अनिवार्य नै हुने भइहाल्यो, त्यो कम्पलसरी हुने भए।
हजुर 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 हजुर
तर हामीले के हुन्थ्यो भन्दाखेरि हामीले विशेष ट्रेनिङहरूबाट चाहिँ हामीले चाहिँ रेस्टको टाइममा चाहिँ हामीले लिने गर्थ्यौँ। हजुर हजुर
गरिराख्नुहुन्थ्यो त्यसो। ए त्यस पछाडि यहाँको चाहिँ पहिलो सैन्य जनमुक्ति सेनाले आक्रमण गर्दै गर्दाखेरि यहाँ चाहिँ पहिलो आक्रमण कुन ठाउँमा सहभागी हुनुभयो, त्यस्तो कुनै याद छ यहाँलाई चाहिँ?
हजुर, मलाई याद छ।
हजुर हजुर।
मेरो पहिलो आक्रमण भनेको हामीलाई त्यति बेला स्क्वाडलाई पनि सहभागी बनाएको थियो।
ए हजुर।
त्यति बेला 3वटा प्लाटुन सँगसँगै हामीलाई चाहिँ कतिपय स्क्वाडका सदस्यहरूलाई पनि अब छानेर चाहिँ त्यहाँ सिलेक्सन गरेर चाहिँ लिएको थियो।
ए ए हजुर।
म स्क्वाडमा कार्यरत थिएँ।
ए ए
स्क्वाडमा कार्यरत हुँदाहुँदै पनि मैले चाहिँ सौभाग्यवश मैले चाहिँ अब पहिलो कारबाहीको अनुभव, पहिलो मोर्चाको अनुभव चाहिँ मैले डोल्पाको दुनैमा चाहिँ लिने चाहिँ अवसर पाएँ।
ए ए दुनैमा चाहिँ यहाँ सहभागी, त्यो चाहिँ जिल्लाको कारबाही थियो, जिल्ला नै कब्जा गर्ने कारबाही थियो।
हजुर हजुर, जिल्ला नै कब्जा गर्ने कारबाही, त्यो पहिलो त्यो सदरमुकाम पहिलो कारबाही नै हो त्यो।
ए ए त्यसो हजुर, सदरमुकाम चाहिँ सम्भवतः जनमुक्ति सेनाले गरेको पहिलो कारबाही।
हजुर हजुर हजुर, पहिलो नै हो। हजुर,
कस्तो थियो त्यहाँ जनमुक्ति सेना कसरी चाहिँ त्यहाँ प्रस्थान गरेको थियो? तपाईँहरूको एरियाबाट त्यहाँ चाहिँ कुन रुट भएर यहाँहरू जानुभएको थियो त्यहाँसम्म?
हाम्रो 3वटा प्लाटुन प्लस मैले अगाडि पनि भने 3वटा प्लाटुन प्लस र स्क्वाडका केही सदस्यहरूलाई चाहिँ सिलेक्सन गरेर चाहिँ छनौट गरेर लिएको थियो।
हजुर।
हामी भुकाम मैकोटको बाटो भएर यो पुपाल भन्ने ठाउँ छ माथि जहाँ जीवनबुटी पाइन्छ, त्यो बाटो भएर चाहिँ हामीले हिमाल क्रस गरेर चाहिँ पल्लाटी गएका थियौँ।
ए हजुर हजुर हजुर। ए हजुर
त्यहाँ एउटा कहानी छ।
हजुर
हाम्रो कस्तो भइदियो भन्दाखेरि हामी पुपालको बाटो भएर एकपटक पहिलो पटक गयौँ।
हजुर
त्यसपछि हामी दुनैभन्दा अलि माथि यो के भन्छ या त्रिवेणीभन्दा माथिको जङ्गलमा गएर चाहिँ अन्तिम सेल्टर हाम्रो त्यहाँ थियो र त्यो दिनमा चाहिँ हामी त्यहाँबाट चाहिँ हामी दुनै हामी प्रवेश गर्न सक्थ्यौँ।
हजुर
2-4 घन्टा हिँडिसकेपछि प्रवेश गर्न सक्थ्यौँ।
ए हजुर
हामी चाहिँ मोर्चामा जानुभन्दा अगाडि हाम्रा कमान्डरहरू रक्कीको लागि चाहिँ जाने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
विशेष गरेर हाम्रो दिउँसो पनि हाम्रो सिभिलमा चाहिँ हाम्रो कमान्डरहरू जानुहुन्थ्यो भने चाहिँ दुश्मनको क्याम्पको वरिपरि, राति पनि दुश्मन कहाँ कहाँ बस्छ, कतिवटा सेन्ट्री पोस्टहरू छन्, कुन पोजिसनमा छ, उसको चाहिँ अब उसको फाउन्डेसनहरू कस्तो छ के छ होइन, त्यो दुश्मनको तयारी के छ, सबै कुराहरू चाहिँ आकलन गरेर मात्रै हामी चाहिँ मोर्चामा हाम फाल्ने गर्थ्यौँ, त्यहाँ मोर्चा लड्ने गर्थ्यौँ।
हजुर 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 हजुर।
तसर्थ हाम्रो राति एकजना कमान्डर रोकीमा गएको बेला दुश्मनको नजिकै सेन्टर पोस्टको नजिकै गइसकेपछि दुश्मनले पत्ता पाइसकेपछि हामी हाम्रो प्लान एक्सपोज भइसकेपछि हामी चाहिँ फेरि ब्याक हुन पुग्यौँ पहिलोचोटि जाँदाखेरि।
ए हजुर। ए त्यस्तो। हजुर हजुर।
अनि हामी ब्याक भएर कोही मैकोट बस्यौँ, कोही हुकाम बस्यौँ, कोही हुकामका विभिन्न गाउँहरू गरतिर बस्यौँ, हामी चाहिँ गरमा आएर बस्यौँ।
ए ए हजुर
14-15 दिनसम्म हामी त्यति बेलाको साबिक रुकुम जिल्लाको हुकाम गाविस र मैकोट गाविसमा चाहिँ हामी बस्यौँ।
हजुर। ए हजुर।
15 दिन, समथिङ 15 दिन त्यहाँ बसेर हामीले अर्को रुट चेन्ज गऱ्यौँ। यता नावर खोला भन्छ, त्यहाँ नावर खोलाबाट भएर हामी चाहिँ फेरि हामीले अर्को चाहिँ यता दक्षिण साइडतिरबाट डोल्पा हामी गयौँ।
ए ए हजुर हजुर
त्यहाँ असाध्यै कठिन बाटो थियो, बाटो थिएन, एकदमै चट्टानै चट्टान भिरै भिरको बाटो भएर हामी चाहिँ कुनै ठाउँमा त हामीले चाहिँ किलाहरू
हजुर। ए त्यस्तो।
ठोकेर पनि अब पैतालाहरू अड्याएर चाहिँ हामी त्यसरी चाहिँ क्रस गऱ्यौँ।
हजुर। ए हजुर हजुर
कहीँ लहर यस्तो डोरीहरू लाएर पनि हामी क्रस गर्ने गर्थ्यौँ।
हजुर हजुर। ए
असाध्यै दुःखदायी पीडा थियो त्यो यात्रा, एकदम अविस्मरणीय छ मेरो लागि। किन भन्दा त्यो मेरो पहिलो लडाइँ पनि पर्यो र प्लस के हुने भयो भन्दाखेरि हाम्रो त्यो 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 जुन बाटो थियो, त्यो जुन रुट थियो, त्यो रुट असाध्यै कष्टपूर्ण थियो।
हजुर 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 हजुर। ए
त्यति बेला मलाई एउटा कुरा याद छ, हामी चाहिँ जब माथि त्यो हिमाल नै भनौँ, त्यहाँ हिउँ प्रायः हिउँ नै जमिराखेको हुन्छ, त्यो ठाउँमा जाँदाखेरि मेरो प्लास्टिक ओढायो।
हजुर।
त्यति बेला चाहिँ मैले प्लास्टिक ओढाएर हिउँ परिरहेको थियो उतापट्टि जाँदाखेरि, दुनै जाँदाखेरि।
ए हजुर हजुर हजुर।
त्यति बेला मेरो प्लास्टिक ओढाइसकेपछि म हिउँ हिउँै चाहिँ हिँडेँ र मलाई असाध्यै पीडा भयो।
खालि।
मलाई असाध्यै चाहिँ भौतिक पीडा भइसकेपछि म चाहिँ त्यति बेला रोएको थिएँ।
हजुर। चिसोले गर्दा।
चिसोले गर्दाखेरि अब सहनै नसक्ने असह्य चाहिँ पीडा भइसकेपछि म रोएको थिएँ, त्यो पीडा छ।
हजुर। ए हजुर हजुर
अनि हामी उतापट्टि गइसकेपछि पल्लोपट्टि गएर हामी चाहिँ एउटा, अहिले मैले त्यो गाउँ बिर्सेँ, एउटा गाउँमा गएर हामी चाहिँ जनताहरूको घरमा बस्यौँ।
हजुर हजुर
हामी त्यतिखेर चाहिँ समथिङ 5 बजिसकेको थियो। हामी 5 बजेको बेला चाहिँ साँझको 5 बजेको चाहिँ हामी त्यहाँ अन्तिम सेल्टरमा पुग्यौँ र हामी त्यहाँ सेल्टरमा बसिसकेपछि बिहानीखेर चाहिँ हामी उठेर सबै आफ्नो चाहिँ हात हतियार चाहिँ रेडी अवस्थामा राख्यौँ।
हजुर। हजुर हजुर।
र कोही साथीहरू चाहिँ हाम्रो एउटा प्लाटुन चाहिँ हाम्रो स्क्वाडको सङ्ख्याको हिसाबले एउटा प्लाटुन चाहिँ यता यो जुफालतिर गयो। त्यहाँ जुफाल पनि हाम्रो त्यहाँ पुलिस थियो, त्यसलाई चाहिँ नाका छेक्नको लागि, ब्लक गर्नको लागि त्यहाँ गयो भने अरू साथीहरू चाहिँ सबै चाहिँ हामी दुनैतिर, हजुर दुनै गयौँ।
ए हजुर हजुर। ब्लक गर्नलाई। हजुर हजुर। उता दुनैतिर लाग्नुभयो। हजुर
अनि हामी 3 बजेको सेरोफेरो दिउँसो 3 बजेतिर हामी हिँडेका थियौँ र दुनैभन्दा माथि डाँडा हामी चाहिँ झऱ्यौँ।
हजुर हजुर। ए
हामी राति पुगिसकेपछि हामी चाहिँ म कारागारमा परेको थिएँ त्यतिखेर लडाइँमा, हजुर कारागारमा।
त्यतिखेर लडाइँमा। हजुर हजुर
हामीले त्यतिखेर छिट्टै हामीले एकदम सोचेको भन्दा चाहिँ एकदम उपलब्धि राम्रो, हाम्रो क्षति चाहिँ कम क्षति बिना पनि हामीले चाहिँ त्यो युद्ध मोर्चा चाहिँ सफल गर्न सक्यौँ।
हजुर। सफल गर्न चाहनुभयो। हजुर।
हजुर, हामीले छोटै समयमा पनि हामीले चाहिँ दुनै कब्जा गर्न सकेका हौँ।
ए कतिको?
त्यति बेला सेना परिचालन गरेको थिएन, सेना चाहिँ कराउँथ्यो पारीबाट, खोलाभन्दा पारीतिर चाहिँ, नदीभन्दा पारीतिर चाहिँ सेना थियो भने वारीतिर चाहिँ जिपहरूका ऊ कराइरहेको थियो, लाइट बालिरहेको थियो, तर चाहिँ उसले फायरिङ चाहिँ खोलेन आर्मीले।
हजुर हजुर हजुर। ए ऊ कराइरहेको थियो कराउनु चाहिँ। हजुर। ए हजुर
त्यति बेला हाम्रो चाहिँ चुनबाङको एउटा सन्तोष भन्ने कमरेड हुनुहुन्थ्यो, अहिले शहीद हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ एकजना शहीद हुन पुग्नुभयो, सन्तोष।
हजुर। एकजना यहाँहरूको तर्फबाट एकजना शहीद हुनु।
हजुर हजुर, हाम्रो माओवादीको तर्फबाट, पिएलएको तर्फबाट चाहिँ एकजना सन्तोष भन्ने कमरेड चाहिँ शहीद हुनुभयो।
ए ए ए भनेदेखि उतापट्टि पुलिसहरूको कस्तो रह्यो, हताहत हुने सङ्ख्या कति रह्यो?
अब उनीहरूको हामीले चाहिँ अब यस्तो छ, हामीले अब लड्दै गर्दाखेरिको बिचमा चाहिँ अब कति मर्ने कति नमर्ने भन्ने कुराहरू त त्यो हामीमा पनि लागु हुन्थ्यो र उनीहरूमा पनि लागु हुने कुरा रह्यो।
हजुर हजुर
तर हामीले त्यो यकिन हामीले चाहिँ गर्दैन थियौँ, किन भन्दा लडाइँ लडिसकेपछि अब हाम्रो क्षतिको विवरण चाहिँ हामीले गर्थ्यौँ भने चाहिँ उनीहरूको क्षतिको विवरण हामीले गर्दैनथ्यौँ र बाँकी जति आत्मसमर्पण गर्थे तिनीहरू सबैले चाहिँ हामीले कब्जामा ल्याउँथ्यौँ र प्रशिक्षण दिएर हामीले चाहिँ केही दिनपछि हामीले छोडिदिने गर्दथ्यौँ।
हजुर हजुर। ए हजुर। भनेपछि सहजै तरिकाले त्यहाँ चाहिँ जित हासिल भएको थियो दुनैमा।
एकदम सजिलो, एकदम सजिलोसँग चाहिँ हामीले चाहिँ पहिलो चाहिँ सदरमुकाम, जिल्लाको सदरमुकाम पनि कब्जा हामीले चाहिँ सजिलैसँग गरेका हौँ।
हजुर हजुर हजुर। भनेपछि यहाँको विचारमा, यहाँको विश्लेषणमा एकपटक एक्सपोज भइसकेको ठाउँमा फेरि पुनः त्यहाँ गएर फेरि त्यसैलाई नै टार्गेट गर्नुको उद्देश्य के थियो जस्तो लाग्छ यहाँलाई चाहिँ? दुनैलाई नै छान्नुको उद्देश्य के थियो होला?
अब त्यहाँ यस्तो हुन्थ्यो, कस्तो हुन्थ्यो भन्दाखेरि मैले भन्नुपर्छ सबै आन्तरिक कुराहरू, किन भन्दाखेरि फौजी प्लान हो होइन, सामान्य चाहिँ चुहाट भए पनि चाहिँ ठुलो क्षति हुन पुग्थ्यो हाम्रो।
हजुर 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 हजुर
म त्यतिखेर मैले पनि अगाडि भने, अब म त्यतिखेर सदस्य थिएँ, सीमित उपल्लो तहको नेताहरूसँग चाहिँ त्यो कुराहरू चाहिँ आन्तरिक रूपमा चाहिँ उहाँहरूले परामर्श गर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
मलाई लाग्छ हामीले दुनै असाध्यै चाहिँ युद्ध दृष्टिकोणले हेर्दाखेरि, सैनिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ दुनै कब्जा गर्नलाई चाहिँ अरू सदरमुकामभन्दा चाहिँ भौगोलिक हिसाबले चाहिँ त्यो असाध्यै राम्रो थियो, हजुर सहज थियो
हजुर राम्रो छ, सहज थियो। हजुर
भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो गरेका हौँ जस्तो लाग्छ।
हजुर
हामी तत्कालै चाहिँ हामी एक्सपोज भइसकेपछि पनि हाम्रो जो प्लानिङ थियो, हाम्रो साथीहरू राति गएको बेला चाहिँ कमान्डर राति गएको बेला एक्सपोज भयो, त्यतिखेर पनि हामीले कब्जा गर्न सक्थ्यौँ।
हजुर हजुर हजुर
हामी त्यतिखेर नै विभाजित भयौँ, हाम्रो विभिन्न मतहरू विभाजित भयो, होइन हामी फर्किनुहुन्न, हामी फेरि जति एक्सपोज भयो भने हाम्रो जति क्षति भयो भने हामीले बिहोर्न सक्छौँ, तर हामी चाहिँ त्यो ब्याटलमा चाहिँ हामी जानुपर्छ, यही पटक जानुपर्छ भन्ने कुरा चाहिँ आधा साथीहरूको चाहिँ आधा कमरेडहरूको थियो भने के साथीहरू होइन, अनावश्यक चाहिँ मूर्खताको हिसाबले चाहिँ हामी क्षति नबेहोरौँ, उसले चाहिँ व्यापक तयारी गरिसकेको छ, अहिले नजाउँ, के समय रोकेर फेरि पुनः चाहिँ फर्किने गरौँला भन्ने ढङ्गले चाहिँ हामीले विशेष गर्न फेरि फर्क्यौँ र पछिल्लो पटक गइसकेपछि चाहिँ अब सफल भयो।
हजुर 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 ए हजुर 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 ए तपाईँ यो राम्रो जानकारी दिनुभयो यहाँले चाहिँ। यहाँ चाहिँ पछि आएर निरन्तर रूपमा घोराईमा शाही नेपाली सेनासँग त्यति बेला यहाँ सहभागी हुनुभयो होला पक्कै पनि।
हजुर, 2058 साल मङ्सिर
7 गते 8 गते
7 गते 8 गते त्यो ठ्याक्कै स्मरण भएन, बिर्सियो होइन।
बिर्सियो अहिले त। हजुर 8 गते हुनुपर्छ सायद।
हजुर, शान्ति वार्ता भङ्ग भएको दिन हो त्यो, म त्यसरी सम्झिने गर्छु है।
हजुर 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 हो
2058 सालमा वार्ताको प्रक्रिया चलिरहेको थियो र वार्ता निष्कर्षमा नपुग्ने चाहिँ भइसकेपछि पार्टीको योजना अनुसार चाहिँ हामीले चाहिँ घोराही कब्जा गरेका हौँ र त्यहाँ म सहभागी थिएँ।
हजुर हजुर ए हजुर।
हजुर,
कस्तो पछि चाहिँ त्यो पहिलो लडाइँमा भिन्नै पक्कै पनि भिन्नै महसुस त भयो होला, कस्तो रह्यो यहाँ चाहिँ त्यहाँ?
त्यो घोराही कारबाहीमा जानुभन्दा अगाडि म चाहिँ पहिलो कारबाही चाहिँ मेरो दुनै भयो भने चाहिँ त्योभन्दा अगाडि म मेरो सेकेन्ड मोर्चा भनेको चाहिँ होलेरी, डोल्पाको होलेरी हो होइन।
हजुर ए हो हजुर हजुर
त्योभन्दा अगाडि म धेरै घोराही कारबाहीभन्दा अगाडि म धेरै ब्याटलहरूमा चाहिँ लडिरहेको थिएँ।
हजुर हजुर
तर मेरो घोराही कारबाहीको अनुभव के हो भन्दाखेरि त्यतिखेर हामीले चाहिँ सेनालाई आक्रमण गरेको हामीले थिएनौँ होइन।
हजुर हजुर
त्योभन्दा घोराही कारबाहीभन्दा अगाडि हामी जति थियौँ हामी चाहिँ शस्त्र र उसँग पुलिससँग मात्रै, सिभिल पुलिससँग, हाम्रो यो जनपद प्रहरीसँग चाहिँ मात्र हाम्रो लडाइँ हुने गर्थ्यो भने
हजुर हजुर
2058 सालको शान्ति प्रक्रिया चाहिँ त्यो वार्ता बिना निष्कर्ष टुङ्गिने अवस्था चाहिँ भइसकेपछि हामी चाहिँ सेनालाई चाहिँ आक्रमण गर्न पुग्यौँ घोराहीमा र सफल पनि भयौँ।
हजुर हजुर हजुर
त्यहाँबाट थुप्रै हात हतियारहरू हामीले ल्यायौँ, सेनाको पुरै हतियारहरू चाहिँ हामीले कब्जा गर्न सफल भयौँ र कतिपय हाम्रो सेनाका साथीहरू र पुलिसका शस्त्रका साथीहरू पनि हाम्रो कब्जामा पर्नुभयो र हामीले पछि त्यसको अलिक कहानी लामो छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अब त्यो कब्जा भइसकेपछि हामी फर्किँदै गर्दाखेरि माथि होलेरीमा आयौँ है।
हजुर हजुर
होलेरीमा आइसकेपछि त्यहाँ माथि हवाई के भन्छ यो हवाई फायरिङ सुरु भयो होइन।
हजुर
राज्य पक्षबाट चाहिँ हवाई फायरिङ सुरु भयो। त्यसपछि चाहिँ सेनाहरू चाहिँ तल त्रिवेणी भन्ने चाहिँ एउटा खोलामा ल्याएर सेनाहरू बसालिदियो अगाडि हामी हिँड्दै गर्दाखेरि, हजुर ब्लक गर्नुको लागि।
ए यहाँहरूलाई ब्लक गर्नुको लागि। हजुर
त्यहाँ चाहिँ सेनाहरूसँग हाम्रा कमान्डरहरूले चाहिँ वार्ता गर्नुभयो सँगै बसेर होइन।
हजुर
अनि त्यसपछि सेनाले हाम्रो चाहिँ नाकाहरू खोलिदियो, छोडिदियो, अनि हामी अगाडि बढ्यौँ।
हजुर हजुर
त्यतिखेर हामीसँग चाहिँ सेना पुलिसहरू पनि कब्जामा परेका आत्मसमर्पण गरेका साथीहरू पनि उहाँहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँलाई चाहिँ ल्याएर हामीले चाहिँ पछि थबाङबाट चाहिँ हामीले उहाँलाई रिहा गऱ्यौँ।
हजुर रिहाई गर्नुभयो।
हजुर, हामीले उहाँलाई पनि कस्तो गर्थ्यौँ भन्दाखेरि तपाईँहरू अब जागिर छोडिदिनुहोस् होइन, यो वर्गीय युद्ध हो होइन, वर्गीय युद्धमा तपाईँहरू पनि जनताकै छोराछोरी हो, हामी पनि जनताकै छोराछोरी हो, हामी न्यायको लागि लडाइँ लडिरहेछौँ, तपाईँहरू बिचमा नआइदिनुहोस् भन्ने कुराहरू चाहिँ यो सद्भावपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ उहाँलाई रिहाई गर्ने गर्दथ्यौँ।
हजुर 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 सद्भावपूर्ण हजुर उहाँहरूको के कस्तो प्रतिक्रिया आउँथ्यो यो भन्दै गर्दाखेरि, उहाँलाई सम्झाउँदै गर्दाखेरि?
यसो थियो, त्यो हाम्रो कब्जामा परिसके आत्मसमर्पण गरेर कब्जामा परिसकेका साथीहरू, सेना पुलिसका साथीहरूले धेरैले जागिर छोड्नुभयो, धेरै छोड्नुभयो, तर कतिपय साथीहरूले चाहिँ छोड्नु भएन, जानुभयो, फेरि पुनः चाहिँ जोडिनु भयो होइन।
हजुर धेरै नै छोड्नुभयो है। हजुर हजुर हजुर
त्यस्तो थियो उहाँहरूको। अब यस्तो हुन्छ, दुश्मनको कब्जामा परिसकेपछि जति जे गरे पनि ऊ बलियो नै हुन्छ, आफू चाहिँ कमजोर नै बन्नुपर्छ।
हजुर हजुर बन्नुपर्छ।
त्यो मनस्थितिले पनि उहाँले चाहिँ हाम्रो कुराहरू चाहिँ तपाईँहरूले भनेको चाहिँ हामी मान्छौँ, 100% मान्छौँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो।
हजुर
तर पनि उहाँले व्यवहार त सबैमा चाहिँ त्यो लागू हुन सकेन।
हजुर हुन सकेन, त्यो व्यक्ति अनुसार फरक पर्ने कुरा भयो। हजुर। अनि यहाँ चाहिँ पछि सतबरियामा यहाँ सहभागी हुनुभयो सतबरिया आक्रमण, त्यहाँ चाहिँ सतबरिया चाहिँ सशस्त्र होइन?
हजुर, सतबरियामा सहभागी भएँ। त्यहाँ सशस्त्र प्रहरी हो।
हजुर हजुर।
हजुर, सशस्त्र प्रहरी बेस क्याम्प हो त्यो।
यहाँहरू कसरी मुभ हुनुभएको थियो त्यहाँ सतबरियाको लागि, कुन ठाउँबाट र कसरी जानुभएको थियो, कुन रुटलाई लिनुभएको थियो, केही याद छ यहाँलाई?
हामी रोल्पाको रोड भएर हामी गएका थियौँ।
ए हजुर।
हजुर, रोल्पाको रोड भएर मसिना हुँदै हामी तल यो चुरे पर्वतहरू यता त्यो ठाउँ चाहिँ ठ्याक्कै मैले बिर्सेँ।
ए हजुर
ऐलानी क्षेत्र, यो भिर्ती मधेस भन्छ दाङको यता माथितिरको साइड।
हजुर हजुर
यो हामी यो के भन्छ यो लमैको यता माथि एउटा के खोला भन्ने छ, यता तुलसीपुरबाट जाँदै गर्दाखेरि घोराहीबाट लमै पुग्दै गर्दाखेरि एउटा पुल छ, त्यही खोलाको माथि यता अलि अलि माथिको साइडतिरबाट चाहिँ हामी त्यो लेक काटेर हामी चाहिँ त्यो जङ्गल जङ्गलबाट गएका थियौँ।
हजुर हजुर। जङ्गल जङ्गलबाट जानु। हजुर
सतबरिया, यसरी नै सतबरिया सहभागी भइयो।
हजुर
सतबरियामा असाध्यै जोखिमपूर्ण थियो हाम्रो, किन भन्दाखेरि दुश्मनको लागि चाहिँ आफ्नो कभर चाहिँ उसले बनाइसकेको थियो, आफ्नो परिवेशनहरू सबै चाहिँ सबै गरेर तयारीमै थियो ऊ।
हजुर हजुर
बलियो अवस्थामा चाहिँ बसेको अवस्था हो।
हजुर।
खुम्बार खड्काकै घरमा,
ए त्यति बेलाको गृहमन्त्री।
गृहमन्त्री खुम्बार खड्काकै घरमा चाहिँ ऊ सशस्त्र प्रहरी बेस क्याम्पमा बसेको थियो र त्यहीँ हामीले आक्रमण गऱ्यौँ।
हजुर हजुर हजुर।
हामीलाई लड्नु असाध्यै चुनौती थियो। हामीसँग चाहिँ अगाडि लड्दै गर्दाखेरि हामीसँग कभर अगाडि आर्कहरू चाहिँ हुँदैन थियो। हाम्रो खुल्ला मैदानमा चाहिँ हामी चाहिँ सिधै हामी चाहिँ लड्ने गर्थ्यौँ।
खुला मैदान थियो। हजुर। सिधै भिड्नु पर्यो। हजुर
सानसानो चाहिँ आलीहरू है, यो टाउको पनि लुक्दैन थियो, यो शिर पनि लुक्दैन थियो, आधा मात्रै लुक्थ्यो होइन।
हजुर। त्यति त्यस्तो थियो। हजुर।
त्यसरी चाहिँ हामी त्यो असाध्यै चाहिँ एकदम सैन्य दृष्टिकोणले त्यो असाध्यै हाम्रो चुनौतीपूर्ण लडाइँ नै थियो, चुनौतीपूर्ण लडाइँ नै थियो।
ए हजुर हजुर।
तैपनि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लियौँ र हामीले समथिङ हाम्रो 4 बजीतिर चाहिँ हामीले चाहिँ बिहानको 4 बजी चाहिँ हामीले चाहिँ त्यो कब्जा गरिसकेका थियौँ।
नियन्त्रणमा लिनुभयो। हजुर। बिहान। ए कस्तो थियो सशस्त्र प्रहरीसँग हतियार त अटो नै थियो होला, स्वचालित हतियारहरू?
हजुर, स्वचालित हतियार हो।
हजुर। लडाइँमा चाहिँ सशस्त्र पुलिस चाहिँ जमेर लड्ने गर्थ्यो या त शाही नेपाली सेना जमेर लड्ने गर्थ्यो, के थियो त यहाँको अनुभवमा त्यस्तो?
होइन, यस्तो छ, मेरो लडाइँको अनुभव कस्तो छ भन्दाखेरि पुलिसहरूले आफूले जित्यो भने चाहिँ असाध्यै चाहिँ उसले चाहिँ खेद्ने गर्थ्यो होइन।
हजुर। ए हजुर।
एउटा कुरा के हो भन्दाखेरि अब जनपद प्रहरी भनेको सामाजिक सुरक्षा न्यायतिरको मान्छेहरू भएको कारणले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ युद्ध सम्बन्धीका धेरै ज्ञानहरू चाहिँ त्यति हुँदैन थियो जस्तो लाग्छ मलाई। किनभने आफूले जित्दाखेरि अति मात्तिने र हार्दाखेरि आत्तिने खालको चाहिँ उनीहरूको विशेषता रहन्थ्यो, हुन्थ्यो कता, मैले त्यो अनुभव गरेको छु।
हजुर। ए हजुर।
जस्तै कहिलेकाहीँ एक्लो दुक्लो हामीलाई पायो भने चाहिँ लखट्नुसम्म लखट्थ्यो, हेर्नुहोस् 5-6 किलोमिटरसम्म लखट्थ्यो होइन पुलिसले।
पुलिसले। हजुर।
भनेपछि हाम्रो सेनाले चाहिँ त्यसो गर्दैन थियो। हाम्रो त्यति बेलाको तत्कालीन शाही सेनाले चाहिँ ब्याटलमा लड्ने हो, त्यसपछि भागिसकेपछि चाहिँ उसले लखट्न चाहिँ आउँदैन थियो, हजुर छोडिदिन्थ्यो।
हजुर। त्यो छोडिदिन्थ्यो।
तर जमेरै लड्ने त शाही सेना नि अब जमेर लड्ने चाहिँ हजुर युद्ध कलामा अब
हजुर। सेना युद्ध कलामा पूर्ण हुन्छ होइन। त्यसरी त्यहाँ चाहिँ यहाँहरूले चाहिँ रातभरि लडेर पछि पूर्ण कब्जामा लिनुभयो।
हजुर।
अनि त्यहाँ चाहिँ जिपिएमजीहरू एलएमजीहरू कस्तो थियो?
हामीसँग प्रशस्त हतियारहरू थियो। हामीले चाहिँ घोराही कब्जा गरिसकेपछि हामीसँग जिपिएमजी, एलएमजी होइन, अनि त्यसपछि हाम्रो चाहिँ त्यति बेला चाहिँ 47 होइन, AK-47हरू, अनि त्यसपछि एसएमजीहरू त अब यो के भन्छ अफेन्सिभ हतियारहरू भइहाल्यो, यो हामीसँग अनिवार्य हुन्थ्यो एसल्ट ग्रुपसँग।
हजुर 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 हजुर। AK-47। हजुर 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 हजुर
भनेपछि हाम्रो सपोर्टको लागि ब्याक फायरिङको लागि चाहिँ हामीसँग चाहिँ लङ रेन्जका चाहिँ हतियारहरू चाहिँ हुन्थ्यो, प्रशस्त थियो।
हजुर हजुर। ए त्यहाँ चाहिँ सतबरियाको कुरा गर्दै गर्दाखेरि धेरै भिडियोहरूमा रुखबाट हानिराखेको थियो भन्ने कुरा थियो सुनिन्छ, यहाँले पनि त्यो अनुभव गर्नुभयो?
हो, एकदम हो, हजुर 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 हो।
ए कसरी तपाईँहरूलाई चाहिँ?
त्यो यस्तो थियो, त्यो रुखहरू भन्दा पनि यस्तो थियो, सेन्ट्रल पोस्टभन्दा भित्र चाहिँ दुई चारवटा रुख थियो होइन घरको आँगनमा, त्यो रुखमा रहेछन् र त्यो रुखबाट चाहिँ हानिराखेको अवस्था थियो।
ए हजुर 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 हजुर।
र पछि उनीहरू चाहिँ
त्यसले चाहिँ निकै प्रभाव पारेको थियो जनमुक्ति सेनालाई भन्ने कुरा सुनिन्छ।
केही असर पार्यो।
हजुर
अब ठुलै सङ्ख्यामा चाहिँ रुखबाट हानिदिएको भए चाहिँ हामीले चाहिँ अगाडि बढ्ने सम्भावना रहँदैन थियो। अब दुई चारजनाले अब खासै त्यस्तो असर परेन।
हजुर। परेन, हजुर, सजिलै कब्जा भयो।
हजुर।
हजुर हुन्छ, यहाँको अनुभव र अनुभूतिको लागि धेरै धेरै धन्यवाद। यहाँले विगतमा भोगेका इतिहासलाई यहाँले आज चाहिँ हाम्रो दर्शक सामु भन्नुभएको छ, व्यक्त गर्नुभएको छ। यो एउटा इतिहास हो। यहाँका थुप्रै अन्य बाँकी लडाइँका मोर्चाहरू छन्, ती विषयवस्तुहरूलाई फेरि हामी आउँदो दिनमा समय भ्याएसम्म हामी चाहिँ समेट्नेछौँ अर्को कार्यक्रममा।
हजुर,
र आजको यहाँको यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँहरूले पनि मेरो चाहिँ पुरानो अनुभवहरू चाहिँ याद दिलाउनु भयो, पुनः स्मरण गराउनु भयो।
हजुर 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 हजुर
तपाईँहरूलाई पनि अब तपाईँहरूको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हजुर
फेरि पनि मैले चाहिँ अब यस्तै युट्युब मार्फत चाहिँ आफ्नो अनुभवहरू चाहिँ अझै अझै धेरै छन्।
हजुर हजुर
हामीले भोगेका भोगाइहरू अझै धेरै छन्।
हजुर
तिनी भोगाइहरूलाई चाहिँ सिरियलबद्ध ढङ्गले चाहिँ इतिहासको एउटा गाथा बन्ने ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ यसलाई प्रसारण गरिदिनु हुनेछ र आगामी दिनहरूमा पनि यसरी चाहिँ इन्टरभ्यू लिने चाहिँ अपेक्षा लिन्छु।
हजुर हजुर
धन्यवाद।
अवश्य नै धन्यवाद। दर्शकवृन्द, आजलाई हामी यति नै राख्छौँ। हाम्रो युट्युब च्यानललाई, यो कार्यक्रमलाई लाइक, सेयर एन्ड सब्सक्राइब तथा कमेन्ट गरेर सपोर्ट गरिदिन पनि हामी विनम्र अनुरोध गर्छौँ भन्दै हामी बिदा हुन्छौँ। हस्, नमस्ते।